बाटो बनाउन अझ 2-3 वर्ष लाग्छ।
हामी त्यहीँबाट जाने हो त हामी?
सर, मजाले।
ए लौ न।
सर, यो अहिले त एकदम राम्रो सर।
मलाई त बरु हिँड्न मनपर्छ है।
यस्तो बाटोबाट हामी जाने अहिले।
होइन सर, ठिक छ बाटो, त्यस्तो छैन।
हो र?
गाडी गुडेको छैन अरे बाटो त।
मलाई त बरु हिँड्न मन लाग्छ यस्तो बाटो छैन है।
होइन सर, त्यस्तो छैन,
ल ठिक छ, गुरुजीले भनेपछि हामी विश्वास गर्नै पर्यो नि।
ठिक छ। अहिले त यो सजिलो सर बाटो।
ए जाजरकोट कहाँ जानु लाग्नु हजुरहरू?
बसेर यता माथि हो।
सरकार गएपछि हामी तत्काल निकाल्छौँ भन्ने उ गरिराख।
कसलाई भेट्न गयो?
रविलाई,
ए रवि हो।
रवि लामिछानेलाई हिजो भेटेर आयो नि।
समाचारहरूमा त त्यति
हामी पुरै हामी चाहिँ अहिले पुरै जाजरकोटबाट दैलेख आइरहेको छौँ होइन। बिच बाटोमा छिन्छु, गर्मीले चाहिँ पोल्ने रहेछ यहाँ आएपछि। फेरि माथि चिसो चिसो थियो, यहाँ चाहिँ गर्मी गर्मी तातो तातो। अब यता दैलेख, जाजरकोटबाट यता आयौँ, यता दैलेख। यो चाहिँ जाजरकोटको बाटो यस्तो छ। अब दैलेख जाँदा झन् कस्तो होला। हामी जाजरकोटको बिचतिर छौँ होइन। त्यो माथि देखेको डाँडै डाँडो जाने हो।
पाइन्थ्यो।
त्यही त नि टक्क सिन। फेरि यो ब्ल्याक रहेछ कि सिन नखिचिँदो रहेछ क्या। हामी त्यही बाटो निक्लै जाने हो, त्यही ठाडो बाटो।
हजुर, उता पाइप देखिन्छ नि त्यही।
कहाँबाट देख्नु है फोटो? हो है, म अब फर हजुर कट्यो रहेछ।